हेलो साथीहरू नमस्ते, म प्रज्वल भण्डारी। र बजारको अहिलेको तत्कालीन अवस्था के छ, बजारको समसामयिक अवस्था के छ, बजार पछिल्लो समय हामीले हेर्छौँ भनेदेखि लगातार घटिरहेको छ हैन। बजारले 2800 को लेभललाई ब्रेक गरिसकेपछि बजारमा चाहिँ निरन्तर हामीले गिरावट देख्न सक्छौँ। 2800 को लेभललाई ब्रेक गर्यो, बजार 2900 को लेभलसम्म पुग्यो र बजारले चाहिँ अब चाहिँ केही राम्रो लय समात्ला भन्दै गर्दाखेरि बजारले चाहिँ खासै राम्रो लय समात्न सकेको छैन र लगातार गिरावट आइरहेको छ। भनेपछि आजको यो भिडियोमा चाहिँ हामी बजारको यो लगातार गिरावट आउनुको पछाडिको कारणहरू के हुन सक्छ र बजारमा जहिले पनि के हुन्छ त भन्दाखेरि बजार बढ्दाखेरि होस् या घट्दाखेरि होस् जहिले पनि त्यहाँनिर अपर्च्युनिटी हुन्छ। भनेपछि अहिलेको बजारमा चाहिँ यो बजारको घटाइमा चाहिँ के के अपर्च्युनिटीहरू हुन सक्छन् भन्ने लगायतको कुराहरू आजको यो भिडियोमा हामी गर्न जाँदैछौँ। हामीले बजारको तत्कालको अवस्था हेर्छौँ भनेदेखि बजारले चाहिँ एउटा धेरैजनाको एक्सपेक्टेसन एउटा के थियो भन्दाखेरि यो जुन 2800 को लेभल छ, 2800 को लेभललाई चाहिँ लामो समयदेखि बजारले रेसिस्ट्यान्ट बनाइरहेको थियो र लामो समयदेखि यो लेभललाई रेसिस्ट्यान्ट बनाइराख्दाखेरि जब बजारले यो रेसिस्ट्यान्टलाई ब्रेक गर्यो, यो रेसिस्ट्यान्टलाई ब्रेक गरिसकेपछि बजार चाहिँ एग्रेसिभ हुन्छ भन्ने धेरैजनाको एक्सपेक्टेसन थियो हैन। र अब धेरैजनाले चाहिँ कुनसँग पनि कम्पेयर गरेका थिए यसलाई भन्दाखेरि चाहिँ हामीले यहाँ हेर्छौँ भनेदेखि जुन यो 2200 को लेभल छ, यो 2200 को लेभललाई ब्रेक गरेपछि जुन एग्रेसनको सहित बजार मासतिर गएको थियो त्यही एग्रेसन चाहिँ मार्केटमा देख्न पाइन सक्छ भन्ने धेरैजनाको एक्सपेक्टेसन थियो। किन भन्दाखेरि प्याटर्न पनि हामीले हेर्छौँ भनेदेखि सिमिलर थियो हैन, यसरी प्याटर्न पनि सिमिलर थियो, एउटा ट्रायङ्गुलर प्याटर्न बनाएर ब्रेक गरेको थियो 2200 ब्रेक गर्दै गर्दा पनि। अहिले तत्कालको अवस्थामा पनि बजारले चाहिँ यो जुन लेभल ब्रेक गरेको छ हैन, यति बेला पनि तपाईँको प्याटर्न यस्तै खालको ट्रायङ्गुलर एउटा प्याटर्न थियो र यो ट्रायङ्गुलर प्याटर्नलाई ब्रेकआउट गरेको थियो। तर यहाँनिर के भएको छ भन्दाखेरि धेरैजनाको एक्सपेक्टेसन अनुसार चाहिँ खासै बजार भएको छैन। बजार चाहिँ 2800लाई ब्रेक गर्यो अनि त्यसपछि 2900सम्म पुग्यो, तल 2800मा आउँदै गर्दाखेरि चाहिँ रिटेस्टलाई आएको हो भनेर धेरैजनाले चाहिँ रिटेस्ट हो कि भनेर बस्नुभयो, तर बजार यहाँ धेरै तलतिर आइदियो। भनेपछि सर्वप्रथम चाहिँ के कुरा गरौँ त भन्दाखेरि यो फलको पछाडि चाहिँ के के कारणहरू हुन सक्छन् सुरुमा त्यसको बारेमा कुरा गरौँ र त्यसपछि चाहिँ अब यो फलमा चाहिँ के के अपर्च्युनिटीहरू छ हैन। दुई चारवटा अपर्च्युनिटीहरू मैले देखिरहेको छु हैन। बजार एक्सपेक्टेसन अनुसार भएन, आफ्नो ठाउँमा छ, तर एक्सपेक्टेसन अनुसार भइ नराख्दा पनि केही अपर्च्युनिटीहरू चाहिँ त्यहाँनिर हुनसक्छ भनेपछि ती अपर्च्युनिटीहरू के के छ त्यसको बारेमा त्यसपछि कुरा गरौँला। अब सुरुमा त बजारमा यस्तो फल आउनुमा कारण के हुनसक्छ त, धेरैजना चाहिँ कारण खोजिरहनु भएको छ अहिलेको अवस्थामा। भनेपछि कारण के हुनसक्छ त भन्दाखेरि र हामीले चाहिँ संसारभरिको स्टक मार्केट हेर्छौँ भनेदेखि धेरै इन्डेक्सहरूमा चाहिँ अहिले ऱ्यापिड फल आइरहेको छ हैन। जस्तै तपाईँहरूले यहाँ सेन्सेक्स देख्न सक्नुहुन्छ चार्टमा, सेन्सेक्समा हामीले हेर्छौँ भनेदेखि 15% सम्मको गिरावट आएको छ पछिल्लो समयमा। त्यसै गरी अर्को हामीले इन्डेक्स हेर्छौँ भनेदेखि निफ्टीको इन्डेक्स हेर्नुहुन्छ भनेदेखि इन्डियाकै यसमा 16%को गिरावट आएको हामीले देख्न सक्छौँ। त्यस्तै गरी तपाईँले चाहिँ यहाँनिर S&P 500 हेर्नुहुन्छ युएसको भनेदेखि यसमा चाहिँ तपाईँको 10%को गिरावट आएको हामीले देख्न सक्छौँ। त्यस्तै गरी तपाईँको युकेको तपाईँले हेर्नुहुन्छ भनेदेखि FTSE 100मा तपाईँले हेर्नुहुन्छ भनेदेखि यसमा पनि तपाईँको 4%को झन्डै झन्डै 5%को गिरावट आएको हामीले देख्न सक्छौँ। भनेपछि अहिले पछिल्लो समय चाहिँ के भइरहेको छ भन्दाखेरि संसारभरिकै स्टक मार्केटहरू घटिरहेको छ र ट्रम्पको केही पोलिसीहरूले गर्दा पनि यो स्टक मार्केटको फलहरूमा चाहिँ फल चाहिँ ट्रिगर गरेको हुनसक्छ। त्यस्तै गरी ट्रम्पको एउटा बोली पनि आएको थियो होइन, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अब केही रिसेसनको सम्भावना रहन सक्छ भन्ने खालको इङ्गित गर्ने केही बोलीहरू आएको कारणले गर्दा पनि संसारभरिको स्टक मार्केटहरूमा चाहिँ केही फल आएको हुनसक्छ र कतै न कतै ती स्टक मार्केटहरूको फलको रिपल इफेक्ट चाहिँ नेपालमा पनि देखिएको हुनसक्छ। छिमेकी मुलुक भारतसँग चाहिँ हाम्रो इकोनोमी डाइरेक्टली कनेक्टेड छ भनेपछि छिमेकी देशमा चाहिँ छिमेकी देशको स्टक मार्केटमा एउटा फल आउँदै गर्दाखेरि नेप्सेमा पनि तपाईँको त्यसको इम्प्याक्ट परेको हुनसक्छ। र छिमेकी देशमा मात्र नभइकन मैले तपाईँहरूलाई चार पाँचवटा स्याम्पलहरू देखाएँ, विभिन्न देशको स्टक मार्केटहरूमा चाहिँ फल आइरहेको छ भनेपछि त्यसको इम्प्याक्ट पनि परेको हुनसक्छ। अब यो कारणको कुरामा चाहिँ एउटा कारण यो पनि हुनसक्छ, किन भन्दाखेरि पछिल्लो समय हामीले हेर्छौँ भनेदेखि हामीले नेपालकै अवस्था हेर्ने हो भनेदेखि हामीले हाम्रो नेपालको स्टक मार्केटमा जे जे कुराहरू हेर्छौँ नि होइन, लिक्विडिटीको लगायत ब्याजदरदेखिको लगायतको कुराहरू, त्यस्तै गरी फेभरेबल सरकारदेखिको कुराहरू, अर्थमन्त्रीको कुराहरूदेखिको कुराहरू हेर्छौँ भनेदेखि पोजिटिभ देखिन्छ। तर त्यो हुँदै गर्दा पनि किन चाहिँ बजारमा यस्तो फल आइरहेको छ भन्ने कुरामा चाहिँ यो एउटा कारण हुनसक्छ। अब कारण नै खोज्ने हो भनेदेखि चाहिँ दोस्रो कारण चाहिँ के हुनसक्छ त भन्दाखेरि दोस्रो कारण भनेको चाहिँ जुन नेपालमा पनि अलिकति पछिल्लो समय राजनीति चाहिँ अलिकति अस्थिर भइरहेको छ होइन, राजावादीहरूले आन्दोलन गरिरहेका छन् होइन, केही सत्ता परिवर्तन हुनसक्छ कि अथवा केही तपाईँको समीकरणहरू चेन्ज हुनसक्छ कि भन्ने खालको हल्लाखल्ला पनि बजारमा आइरहेको छ। यी विभिन्न कारणहरूले गर्दाखेरि र लगानीकर्ताहरूको मनोबल अलिकति गिरेको कारणले गर्दाखेरि चाहिँ जुन यो 2800 को लेभललाई बजारले ब्रेकआउट गरेर 2900सम्म पुगेको थियो र बजार घटेर आउँदै गर्दाखेरि 2800मा चाहिँ थामिन्छ, 2780देखि 2800को लेभलको रिटेस्ट मात्र हुनसक्छ भन्ने सम्भावनाको कुरा गरिराखेको थियो। अब यी विभिन्न कारणहरूले गर्दाखेरि लगानीकर्ताहरूको अलिकति मनोबल गिरेको कारणले गर्दाखेरि यो फल आएको हुनसक्छ। अब यो फल आउँदै गर्दा पनि बजारको विश्लेषण चाहिँ के हो त भन्दाखेरि हामीले बजारलाई विश्लेषण गर्छौँ भनेदेखि डाउ थ्योरीबाट गर्छौँ सुरुमा होइन।
हामीले टेक्निकल एनालाइसिस हेर्दाखेरि सुरुमा हेर्ने कुरा भनेको चाहिँ डाउ थ्योरी हो। अब डाउ थ्योरीबाट बजार अहिलेसम्मको लागि नेगेटिभ भइसकेको छैन। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर मेजर लोहरू हामीले मार्क गर्छौँ भनेदेखि हाम्रो मेजर लो भनेको यो दुईवटा छ र त्यस्तै गरी हामीले अलिकति माइनर डिग्रीको लोहरू मार्क गर्छौँ भनेदेखि माइनर डिग्रीको लो भनेको एउटा यो, त्यस्तै गरी अर्को माइनर डिग्रीको लो भनेको चाहिँ यहाँनिर यो लगभग लगभग 2675तिर छ। भनेपछि 2675 भन्दा मास्तिर रहन्जेलसम्म डाउ थ्योरी अनुसार बजार पोजिटिभ नै छ सानो डिग्रीमा पनि। ठुलो डिग्रीमा हामीले कुरा गर्छौँ भनेदेखि ब्रेक हुन नहुने लो भनेको चाहिँ कुन चाहिँ हो त भन्दाखेरि यो 2574 होइन। 2574 पनि ब्रेक गरे बजारले भनेदेखि चाहिँ अलिकति लङ टर्ममा पनि बजारको मोमेन्टम बिग्रिन्छ। सर्ट टर्ममा बजारको डाउ थ्योरी अनुसार मोमेन्टम अलिकति नराम्रै भयो भन्नको लागि 2675 जुन छ त्योभन्दा बजार मास्तिर रहेसम्म चाहिँ खासै आत्तिनुपर्ने अवस्था छैन। 2675 मात्र भन्दा पनि 2660देखि 2675को लेभल भनौँ हामीले भनेपछि डाउ थ्योरीबाट बजार त्यस्तो उल्का विधि नेगेटिभ भइसकेको छैन। तर डाउ थ्योरीबाट नेगेटिभ भएको छैन भन्दै गर्दा पनि यहाँ जुन यो बजारमा फल आएको छ, जुन यो गिरावट आएको छ होइन, यो गिरावटले चाहिँ धेरैजनालाई चाहिँ अलिकति यहाँनिर बजार के हो के हो जस्तो भएको छ। तर प्रत्येक गिरावटमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले चाहिँ त्यहाँनिर अपर्च्युनिटीहरू खोज्न सक्छौँ होइन। अब अहिलेको बजारमा अब डाउ थ्योरी अनुसार बजार पोजिटिभ छ त्यो कुरा पनि तपाईँहरूले बुझ्नु भएको छ, तर सानो टाइम फ्रेममा बजार फल आइरहेको छ त्यो कुरा पनि बुझ्नु भएको छ। अब यति बुझ्दै गर्दा पनि होइन बजारमा फल आयो, अब यो फललाई चाहिँ अपर्च्युनिटीको रूपमा चाहिँ कसरी लिने भन्ने कुरामा चाहिँ यहाँनिर दुई तिनवटा कुराहरू मैले जोड्न चाहेँ। सर्वप्रथम त यहाँनिर के गर्न सकिन्छ भन्दाखेरि तपाईँहरूले योपालि प्याटर्न नोटिस गर्नुभएको छ कि छैन, यो जुन बजारले 2800 ब्रेक गर्यो र 2800 ब्रेक गरेर यो जुन 2900सम्म पुगेको छ, यो पम्पमा चाहिँ जुन स्क्रिप्टहरूमा चाहिँ अपरेटरहरूले अलिकति पम्प गरेका थिए, जुन स्क्रिप्टहरूमा चाहिँ अपरेटर एक्सनहरू देखिएको थियो ती स्क्रिप्टहरूमा पनि फल आएको छ होइन। यो पम्पमा चाहिँ तपाईँको एकदम ऱ्यापिड पम्प भयो, ऱ्यापिड डाउनफल आयो होइन। र ऱ्यापिड पम्प भएर डाउनफल आउँदै गर्दाखेरि हामीले दुईवटा कुरा के हेर्ने हो त भन्दाखेरि एउटा कुरा भनेको चाहिँ के हेर्ने त, अपरेटरले बेचेको छ कि छैन त्यो कुरा हेर्न सकिन्छ। अपरेटरले बेचेर आएको फल हो कि अरू बाहिरी केही माहौलले गर्दाखेरि आएको फल हो भनेर हामीले हेर्नुपर्छ। र अब अहिलेको यो फल चाहिँ के कारणले गर्दा आएको हो त, अपरेटरहरूले डम्पिङ गरेर अलिकति स्टकहरू चाहिँ तपाईँको आफ्नो होल्डिङहरू घटाएर धेरै घटाएर आएको भन्दा पनि जुन अघिको सिचुएसनहरूको मैले कुरा गरेँ नि होइन, अघिको सिचुएसनहरू भनेको ओल्ड स्टक मार्केटमा जुन फल आएको छ, त्यस्तै गरी नेपालमा राजनीतिक अस्थिरता भएको कारणले गर्दा फल आएको छ, यी कारणहरूले गर्दा फल आएको छ। र धेरै स्टकहरूमा चाहिँ हामीले के देख्न सक्छौँ त भन्दाखेरि अपरेटरहरूले चाहिँ आफै किनेर बसेको र त्यसपछि त्यो स्टकहरूलाई चाहिँ डम्प गरी नभ्याएको होइन, बेचेर नभ्याएको अवस्था हामीले देख्न सक्छौँ। भनेपछि कुनै पनि स्टकमा अपरेटरहरू छ भनेदेखि त्यहाँनिर के हुन्छ त भन्दाखेरि बजार केही फर्किँदाखेरि ती स्टकहरूमा चाहिँ तपाईँको अपर्च्युनिटीहरू हुनसक्छ, तपाईँको आफ्नो पोर्टफोलियोमा भएको स्टक पनि घटेको हुनसक्छ र त्यस्तै गरी अपरेटरले चलाएको अपरेटर भएको स्टक पनि घटेको छ अहिलेको अवस्थामा। भनेपछि अपरेटर ननिक्लिकन कुनै पनि स्क्रिप्ट घट्छ अथवा तपाईँको इन्डेक्स घट्छ भनेदेखि अपरेटरहरूले एक लेभल पुस गर्छन् नै। भनेपछि अहिलेको लागि हामीले हेर्न सकिने एउटा अपर्च्युनिटी भनेको के हो त भन्दाखेरि कुन कुन स्टकमा चाहिँ अपरेटर थिए र अपरेटर भएको स्टकहरूमा उनीहरू निक्लिन नपाएको स्टकहरू कुन चाहिँ हो, त्यस्तो खालको स्टकहरूलाई हेर्न सकिन्छ होइन। जस्तै अब बजारले 2800 ब्रेक गरिसकेपछि चाहिँ तपाईँहरूले सस्तो स्टक 2800 माथि टिक्न थालेपछि सस्तो स्टकहरू 15 अर्ब माथिको कारोबार आउन थालेपछि सस्ता स्टकहरूलाई हेर्न सकियो। त्यस्तै गरी अब अहिले तत्कालको लागि चाहिँ अपरेटरको स्टकहरू पनि हेर्न चाहिँ सकिन्छ। अब त्यसको लागि के गर्न सक्नुभयो तपाईँहरूले भन्दाखेरि सिम्पली के गर्न सक्नुहुन्छ त, दिनदिनै तपाईँको कारोबार धेरै धेरै भइरहेको स्टकहरू कुन कुन छ त, आजको दिनमा पनि कारोबार धेरै धेरै भएको स्टकहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँहरूले यहाँनिर सेक्टर वाइज पनि हेर्न सक्नुहुन्छ होइन। अब सेक्टर वाइज हेरेर चाहिँ के गर्ने त, जस्तै नेप्से छ, अब त्यस्तै गरी तपाईँको अरू सेक्टर छ, डेभलपमेन्ट ब्याङ्क सेक्टर छ, अब डेभलपमेन्ट ब्याङ्कमा ठुल्ठुलो कारोबार कुनमा भइरहेको छ होइन, धेरै धेरै ठुल्ठुलो बक्स कुनमा बनिरहेको छ, ती स्क्रिप्टहरूलाई चाहिँ गएर डिपमा एनालाइसिस गर्नु पर्यो। अथवा तपाईँहरूले अझै सजिलो तरिका के हुन सक्नुहुन्छ त, तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। त्यस्तै गरी तपाईँहरू चाहिँ हिटम्याप हेर्न सक्नुहुन्छ, यसरी हिटम्याप ओपन गर्न सक्नुहुन्छ र हिटम्याप ओपन गरेर चाहिँ यहाँनिर के गर्न सकियो भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको विकली वाइज तपाईँहरूले हेर्न सक्नुभयो, जस्तै विकली वाइज अथवा मन्थली वाइज तपाईँले हेर्न सक्नुहुन्छ होइन। अब एक महिनाभरिमा चाहिँ तपाईँहरूले सेक्टर वाइज हेर्नुहोस्, प्रत्येक सेक्टरमा हेर्नुहोस्। जस्तै मैले स्क्रिप्टको नाम तोकिनँ, यहाँ बक्स ठुलो बनेको सेक्टर भनेको चाहिँ अलिकति ज्यादा भोल्युम आएको स्क्रिप्ट हो, बक्स ठुलो बनेको स्क्रिप्ट भनेको चाहिँ भनेपछि यहाँनिर बक्स ठुलो कुन कुनमा बनेको छ हेर्नुहोस्, ब्याङ्किङमा पनि हेर्नुहोस् होइन। त्यस्तै गरी तपाईँको यहाँनिर अदर सेक्टरमा पनि हेर्न सकियो, लाइफ इन्सुरेन्समा पनि हेर्न सकियो होइन। यो चाहिँ मैले मन्थली भोल्युम लगाएको छु। त्यस्तै गरी म्यानुफ्याक्चर लगायतको सबै सेक्टरमा हेर्न सकियो। भनेपछि जुन जुन सेक्टरको सबै सेक्टरको चाहिँ स्क्रिप्टहरू चाहिँ जुन जुन स्क्रिप्टमा चाहिँ बक्सहरू ठुल्ठुलो बनेको छ ती स्क्रिप्टहरूलाई चाहिँ अब के गर्न सकिन्छ त भन्दाखेरि इनडेप्थमा गएर एनालाइसिस गर्न सकिन्छ होइन। जस्तै तपाईँको अदर सेक्टरमा यहाँनिर दुई तिनवटा स्क्रिप्टहरू आएको छ, यिनीहरूमा तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यसमा गएर इनडेप्थमा भोल्युम एनालाइसिस गर्नुहोस् होइन। त्यसको लागि के गर्न सकियो भन्दाखेरि यसरी यहाँ ट्रेडिङ सिग्नल, फ्लोरसिट फिल्टर, त्यस्तै गरी तपाईँहरूले मन्थलीमा यतापट्टि आएर यहाँनिर आएर के गर्न सक्नुहुन्छ त भन्दाखेरि विभिन्न तपाईँको स्क्रिप्ट वाइज गएर हेर्न सक्नुहुन्छ होइन। स्क्रिप्ट वाइज गएर चाहिँ पहिला एकुमुलेसन कुन ब्रोकरले गरेको थियो र त्यो ब्रोकरबाट सेलिङ आएको छ कि छैन यो ठुलो भोल्युम आएको स्क्रिप्टहरूमा भनेपछि अब तपाईँको यो जुन ठुल्ठुलो भोल्युम आएको स्क्रिप्टहरू छ यसमा तपाईँको चाहिँ अपरेटरहरू चाहिँ निक्लेको छैनन् जस्तो तपाईँले देख्नुभयो भनेदेखि त्यो स्क्रिप्टहरूमा चाहिँ अपर्च्युनिटी हुनसक्छ। किन भन्दाखेरि अपरेटरले बेचेर घटेको हो भनेदेखि त्यो स्क्रिप्टलाई अथवा त्यो सेक्टरलाई रिभाइभ हुन गाह्रो हुन्छ। तर अपरेटरले नबेचिकन चाहिँ तपाईँको स्क्रिप्ट घटेको छ भनेदेखि अब अहिले घटेको भनेको त राजनीतिक माहौलले, त्यस्तै गरी वर्ल्ड स्टक मार्केटमा फल आएको कारणले गर्दाखेरि र लगानीकर्ताको सेन्टिमेन्ट अलिकति माहौल अलिकति पोजिटिभ लगानीकर्ताले त्यो तरिकाले नसोचेको कारणले गर्दाखेरि घटेको, नत्र बिग्रेको केही पनि छैन नि त अहिलेलाई। भनेपछि अपरेटरहरू धेरै स्क्रिप्टमा फँसेका छन् भनेपछि कुन कुन स्क्रिप्टमा चाहिँ अपरेटर फँसेका छन् र प्राइस घटेको छ तिनीहरूलाई चाहिँ इनडेप्थमा गएर एनालाइसिस गर्नु पर्यो। एउटा भनेको मैले देखेको अहिले तत्कालको टाइममा देखेको अपर्च्युनिटी भनेको यो हो। यस्तो खालको स्टकलाई चाहिँ तपाईँहरूले हेर्न सक्नुभयो। अब यस्तो खालको स्टक हेर्ने कहिलेसम्मको लागि त भन्दाखेरि चाहिँ अहिले यस्तो खालको स्टक हेर्ने भनेको चाहिँ बजार क्लियर कट तरिकाले 2800 भन्दा माथि नबस्नु बेलसम्मको लागि होइन। 2800 भन्दा बजार माथितिर बस्न थाल्यो, 15 अर्ब प्लसको भोल्युम आउन थाल्यो भनेदेखि त्यहाँनिर के गर्न सकियो त भन्दाखेरि जुन अन्डर भ्यालुड स्टकहरू छ, लो क्यापहरू बढिसकेको, हाई क्यापहरू नबढेको, त्यस्तो खालको स्क्रिप्टहरूमा जान सकियो। तत्कालको लागि चाहिँ चाहे बजारले तपाईँको बजार घट्ने नै भए पनि बजारले यसरी लोवर हाई दिन्छ, लोवर हाई यतै घटेर तलै आउने भए पनि यस्तै लोवर हाई बनाउनु चाहिँ जान्छ कुनै जोनबाट बजार। भनेपछि लोवर हाईलाई टार्गेट गर्दै गर्दाखेरि अथवा लोवर हाई बनाउने भयो भनेदेखि लोवर हाईलाई टार्गेट गर्दै गर्दाखेरि र त्यस्तै गरी तपाईँको बजार अब फर्किने नै भयो भनेदेखि त झनै राम्रो भइहाल्यो। तर बजार फर्किन लोवर हाई बनाउन गयो भने पनि लोवर हाई बनाउन जाँदा कस्तो खालको स्क्रिप्टमा चाहिँ ज्यादा पम्प हुन्छ त भन्दाखेरि घट्दाखेरि यो फल जुन छ यो फलमा चाहिँ अपरेटर निस्किन जुन जुन स्क्रिप्टमा पाएको छैन त्यो स्क्रिप्टहरूमा चाहिँ अपर्च्युनिटी हुनसक्छ। भनेपछि एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ अहिलेको टाइममा के रह्यो भन्दाखेरि तपाईँहरूले यसरी त मन्थली वाइज पनि यसरी हेर्न सक्नुभयो होइन, कुन कुन स्क्रिप्टमा चाहिँ ठुलो ठुलो बक्स बनेको छ। अर्को भनेको डेली वाइजमा पनि तपाईँले हेर्न सक्नुभयो होइन, एनएफसी ट्रेडिङको चार्टमा आएर चाहिँ तपाईँहरूले के गर्न सक्नुभयो त यतापट्टि सेक्टर चुज गर्न सक्नुभयो। अब डेभलपमेन्ट ब्याङ्क सेक्टरमा कुनमा भोल्युम आएको छ, म्यानुफ्याक्चरमा कुनमा आइरहेको छ, डेली अदर्समा कुनमा आइरहेको छ, ब्याङ्किङमा कुनमा आइरहेको छ, फाइनेन्समा कुनमा आइरहेको छ, सबैमा चाहिँ तपाईँहरूले हेर्न सक्नुभयो। र यी मध्येबाट चाहिँ तपाईँको धेरै कारोबार भएको बक्स ठुलो बनेको स्क्रिप्टहरूलाई चाहिँ फोकस गर्न सक्नुभयो र त्यसमा गएर secondary analysis, as a secondary analysis चाहिँ तपाईँको विभिन्न सफ्टवेयरहरूबाट चाहिँ तपाईँहरूले चाहिँ ब्रोकर होल्डिङहरू हेरेर त्यसमा एनालाइसिस गर्न सकियो भनेपछि एउटा यो अपर्च्युनिटी भयो। दोस्रो नम्बरको अपर्च्युनिटी मैले यहाँनिर देखिरहेको बजारको यो फलमा भनेको चाहिँ के हो त भन्दाखेरि धेरैजनाले चाहिँ यहाँनिर के छ त भन्दाखेरि स्क्रिप्टहरू चाहिँ अलि अगाडि चाहिँ के गर्दै हुनुहुन्थ्यो त तपाईँको प्लेजमा राख्नको लागि, प्लेजमा भएको स्टकहरू सट्टापट्टा गर्नको लागि चाहिँ स्क्रिप्टहरू चाहिँ तपाईँको किन्नको लागि राम्रो देखिएको छ। तर अवस्था के थियो त भन्दाखेरि 180 दिनको एभरेज होइन, ब्याङ्कहरूले 180 दिनको एभरेज प्राइसलाई चाहिँ भ्यालुएसन गर्ने प्राइस मानेर अनि त्यसमा सर्टेन पर्सेन्ट काटेर लोन दिने हो भनेपछि यहाँनिर के थियो त अलि अगाडिसम्म बजार 2800 तल बसुन्जेलसम्म के थियो त भन्दाखेरि चाहिँ 180 दिनको एभरेज प्राइस चाहिँ धेरै तल थियो धेरै स्क्रिप्टहरूको होइन। जस्तै मैले यहाँनिर सेक्टर वाइज चार्टमा चाहिँ 180 दिनको मुभिङ एभरेज लगाएर हेरेँ होइन, तपाईँहरूले आफैले पनि गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ के गरेँ, मुभिङ एभरेज लगाएँ र मुभिङ एभरेजमा चाहिँ के गरेँ त सेटिङमा गएर यसलाई 180 दिनको बनाइदिएँ है। अब 180 दिनको बनाएर हामीले यहाँनिर हेर्छौँ भनेदेखि अब यहाँनिर के हुन्थ्यो त अलिकति अगाडिसम्म के प्रब्लम थियो बजार 2600 देखि 2800सम्म घुम्दै गर्दाखेरि भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ तपाईँको अहिले तत्काल चलिरहेको प्राइस भन्दा चाहिँ 180 दिनको एभरेज प्राइस चाहिँ धेरै तल थियो। तर अहिलेको अवस्थामा हामीले यहाँ के देख्न सक्छौँ त भन्दाखेरि जस्तै तपाईँहरूले कुन चाहिँ सेक्टर चाहिँ तपाईँको अहिले तत्कालको लागि मार्जिन लोनमा तपाईँको सेयरहरू छ भनेदेखि अथवा मार्जिन लोन लिनको लागि हेर्दै हुनुहुन्छ, सेयर लोन लिनको लागि हेर्दै हुनुहुन्छ भनेदेखि कुन चाहिँ सेक्टरमा चाहिँ अलिकति भ्यालुएसन ज्यादा आउँछ होइन, कुन चाहिँ सेक्टरको स्क्रिप्टमा चाहिँ अलिकति राम्रो भ्यालुएसन आउँछ र तपाईँले किनेको रेटकै आसपासकै भ्यालुएसन चाहिँ तपाईँले पाउनुहुन्छ भनेर चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै अब तपाईँले यहाँ नेप्सेको यहाँ के छ त, नेप्सेको तत्कालको चलिरहेको नेप्से भन्दा चाहिँ नेप्सेको 180 दिनको एभरेज कति छ त भन्दाखेरि लगभग लगभग 4-5% तल छ। डेभलपमेन्ट ब्याङ्कमा हेर्नुभयो भनेदेखि डेभलपमेन्ट ब्याङ्कमा के छ त अलिकति 180 दिनको मुभिङ एभरेज चाहिँ अलिकति तल नै छ होइन। त्यस्तै गरी म्यानुफ्याक्चरमा हेर्नुभयो भनेदेखि 180 दिनको एभरेजको वरिपरि आउन लागिसक्यो। त्यस्तै गरी ब्याङ्किङ हेर्नुहुन्छ भनेदेखि बिचमा के थियो त ब्याङ्कमा ब्याङ्क राखेर चाहिँ प्लेजमा राखेर चाहिँ लोन लिने हो भनेदेखि अलिकति माथि पुगेको थियो। तर तपाईँको अहिले के भएको छ त 180 दिनको एभरेज प्राइसभन्दा पनि ब्याङ्किङ इन्डेक्स चाहिँ तलतिर आएको छ भनेपछि तपाईँले जुन रेटमा पाउनुहुन्छ त्यही रेटको भ्यालुएसनमा चाहिँ तपाईँले के गर्नुहुन्छ त जुन रेटमा किन्नुहुन्छ त्यही रेटको भ्यालुएसनमा चाहिँ सेयर लोन चाहिँ पाउनुहुन्छ अहिले तत्कालको लागि। त्यस्तै गरी अर्को के छ त भन्दाखेरि फाइनेन्स पनि 180 दिनको मुभिङ एभरेजभन्दा तलतिर छ, नन लाइफ ठ्याक्कै 180 दिनको मुभिङ एभरेजमा आएको छ। जस्तै अब अस्तितिर बढ्दाखेरि के थियो त यो लेभलमा पुग्दाखेरि तपाईँले सेयर किन्नुहुन्छ भनेदेखि त्यसको चाहिँ ओभरअल इन्डेक्सको कुरा गर्दाखेरि नन लाइफमा 7% तल पाइन्थ्यो। अहिले के छ त ठ्याक्कै 180 दिनको एभरेजमा आएको छ।
त्यस्तै गरी लाइफ इन्सुरेन्स चाहिँ अलिकति माथि छ 180 दिनको एभरेजभन्दा। त्यस्तै गरी कुन कुन सेक्टरमा छ त होइन, मैले सबै सेक्टर वाइज भनिनँ होइन, तर धेरै सेक्टरको स्क्रिप्टहरू चाहिँ के छ त भन्दाखेरि 180 दिनको एभरेजमा चाहिँ आएको छ। भनेपछि अब माइक्रो फाइनेन्स हेर्नुहुन्छ भनेदेखि अवस्था त्यही नै छ, हाइड्रो पावर हेर्नुहुन्छ भनेदेखि हाइड्रो पावरको अलिकति तल छ, तर भित्रभित्र स्क्रिप्ट वाइज हेर्नुभयो भनेदेखि चाहिँ धेरै स्टकहरू चाहिँ प्लेजमा रहेको स्टकहरू सट्टापट्टा गर्नको लागि र नयाँ प्लेज राख्नको लागि चाहिँ तपाईँको यो जुन बजार 2800 भन्दा मासतिर गयो त्यो कारणले गर्दाखेरि चाहिँ एउटा अपर्च्युनिटी क्रिएट भएको छ होइन। अब 180 दिनको एभरेज प्राइस चाहिँ तपाईँको भत्तै मासतिर तानिएको छ क्या। किन भत्तै मासतिर तानियो भन्दाखेरि बजार 2-4 दिन भए पनि 2800 भन्दा मासतिर टिकेको कारणले गर्दाखेरि चाहिँ स्टकको प्राइसहरू मासतिर पम्प भयो र त्यसरी मासतिर पम्प भएको कारणले गर्दाखेरि चाहिँ के भएको छ त भन्दाखेरि 180 दिनको एभरेज निकाल्दै गर्दाखेरि चाहिँ त्यहाँनिर तपाईँको त्यो 180 दिनको एभरेज चाहिँ मासतिर गएको छ, 180 दिनको मुभिङ एभरेज पनि बिचमा अलिकति मासतिर गएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ यो एउटा अर्को अपर्च्युनिटी पनि देखिरहेको छु मैले। भनेपछि अब बजार घट्यो, बजारमा हाम्रो एक्सपेक्टेसन अनुसार भएन होइन, बजारले धेरैजनाले एक्सपेक्टेसन 2800 ब्रेक गरिसकेपछि यहाँनिर बजारले चाहिँ 2800लाई एक लट रिटेस्ट गर्ला, त्यसपछि बजार 3000को लेभल अथवा 3200को लेभल जाला भनेर हामीले धेरैजनाले एक्सपेक्टेसन गरिरहेका थियौँ। त्यो एक्सपेक्टेसन अनुसार भएन। अब बजारमा एक्सपेक्टेसन अनुसार भएन भनेदेखि सेकेन्डरी प्लान के हो त भन्दाखेरि एज अ सेकेन्डरी प्लान हाम्रो के हो त भन्दाखेरि बजार यदि घट्ने नै भए पनि के हुन्छ त, जहिले पनि लोवर हाई क्रिएट गर्छ, यसरी लोवर हाई क्रिएट गरेको छ यहाँनिर होइन। त्यस्तै गरी जहिले पनि लोवर हाई क्रिएट गर्छ, बजार 3200बाट घट्दा होस्, तपाईँको चाहे 2985बाट घट्दा होस्, जहिले पनि बजार यदि घट्ने नै हो भनेदेखि पनि लोवर हाई बजारले यसरी क्रिएट गर्छ है। यसरी लोवर हाई जहिले पनि क्रिएट गरेको हुन्छ, लोवर हाई नबनाइकन बजार कहिले पनि खस्दैन। भनेपछि अब यहाँनिर हामीले बजार घट्ने नै भए पनि एउटा लोवर हाई क्रिएट गर्छ। अहिले तत्कालको टाइममा अब सोचेको अनुसार भएन भनेर चाहिँ तपाईँको धेरै चिन्ता गरेर बस्ने भन्दा नि गर्न चाहिँ के सकिन्छ त हेर्ने हो, यसरी लोवर हाईलाई टार्गेट गर्ने होइन। अहिले तत्कालको लागि बजार घट्ने नै छ भनेर कसैको चाहिँ त्यो हिसाबले सोचिरहनु भएको छ भनेदेखि पनि बजारले लोवर हाई त एउटा पोइन्टबाट दिन्छ भन्ने होइन, त्यो लोवर हाई एटलिस्ट weight गर्ने, यो लेभलमा प्यानिक भएर सेयर बेचेर भन्दा पनि अलिकति लोवर हाईलाई चाहिँ प्रायोरिटी दिँदाखेरि राम्रो होइन। घट्ने नै भए पनि लोवर हाई बनाउँछ, बजार बढ्ने भयो भनेदेखि यसलाई लोवर हाई जस्तो क्रिएट गरेर यहाँबाट यो तरिकाले बजार माथितिर जान्छ भनेपछि त्यसको लागि पालो कुर्ने होइन। अब यसलाई पालो कुर्दै गर्दाखेरि अहिले तत्कालको टाइममा गर्न सक्ने दुईवटा कुरा भनेको चाहिँ के हो त भन्दाखेरि यो फलमा अपरेटरले कुन कुन स्क्रिप्ट बेचेका छैनन्, अपरेटरले नबेचिकन फल आएको स्क्रिप्टहरू हेर्ने, त्यो स्क्रिप्टहरूमा जाने। र अर्को भनेको चाहिँ हामीले भनेको तपाईँहरूले लोन राख्नको लागि चाहिँ कुनै स्क्रिप्टहरू हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ त्यसरी धेरै स्क्रिप्टहरू चाहिँ राम्रो भ्यालुएसनमा 180 दिनको एभरेजमा आएको छन्, ती स्क्रिप्टहरूलाई चाहिँ फोकस गर्न सकिन्छ। यो दुईवटा अपर्च्युनिटी चाहिँ बजार घट्यो भनेर टेन्सन लिएर बस्ने भन्दा पनि यो दुईवटा अपर्च्युनिटीलाई चाहिँ क्यास गर्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई तत्कालको अवस्थामा। अन्तिममा जाँदा जाँदै मैले के भन्न चाहेँ भन्दाखेरि बजारमा प्रत्येक फलमा तपाईँको अपर्च्युनिटी हुन्छ, राइजमा पनि अपर्च्युनिटी हुन्छ। अब बजारमा डाउ थ्योरी हेर्दाखेरि खासै कुराकानी बिग्रिसकेको छैन अहिलेसम्मको लागि, र बजार घट्ने नै भए पनि लोवर हाई क्रिएट गर्छ मैले भनि नै हालेँ। त्यो कारणले गर्दाखेरि बजारमा आत्तिएर होइन बजार बर्बादै भयो भनेर त्यो तरिकाले डिसिजन लिने भन्दा पनि अलिकति संयमित भएर अलिकति विचार गरेर अपर्च्युनिटीहरू के के हुन सक्छन् बजारमा भनेर ती कुराहरू विचार गरेर चाहिँ तत्कालको समयमा लगानीकर्ताहरूले चाहिँ डिसिजनहरू लिँदाखेरि चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ। आजको लागि यति नै भने। Thank you सबैजनालाई।